पुल सेक्टर मार्फत पाल्पाको रामपुर नगरपालिका 10 र स्याङ्जाको चापाकोट नगरपालिका 10 जोड्ने होस्दीमा पनि पुल निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ। 200 मिटर लामो पुल निर्माणको काम 95% सम्पन्न भएको छ।
95% भौतिक प्रगति भइसकेको छ। यो पुल चाहिँ हामी कार्तिकसम्म चलाइसक्छौँ। हामीले लगभग 3 स्पानको पुल सबै काम सिद्धाइसक्यौँ, सुपर स्ट्रक्चरसम्मको। अब हाम्रो फिनिसिङ काम मात्रै बाँकी छ। एप्रोच रोड भयो, एप्रोच स्ल्याब बाँकी रह्यो, एक्सपेन्सन जोइन गर्न बाँकी छ, रेलिङ गर्न बाँकी छ अनि फुटपाथ। रकम भुक्तान गर्दाखेरि कहिले पनि रोकवात भएन पैसाको लागि, जहिले पनि भुक्तानी पायौँ। त्यही अनुसारले अब टिम प्लानिङ सबै गर्दाखेरि राम्रोसँग काम भयो। पुल सेक्टरको टिमलाई एकदम धन्यवाद भन्न चाहन्छु, धेरै सपोर्ट गर्नुभयो उहाँहरूले। उहाँहरूकै सपोर्ट टिमले गर्दाखेरि आज यहाँसम्म चाँडै भ्याउन सकेका छौँ पुल।
करिब 30 करोड 64 लाख लागतमा निर्माणाधीन पुल सपना निर्माण सेवा प्रालीले गरिरहेको छ। डिजाइन एन्ड बिल्ड मार्फत निर्माणाधीन यस पुल आगामी कार्तिक महिनाभित्र सञ्चालनमा ल्याउने तयारी निर्माण व्यवसायीले गरेको छ। यस पुल निर्माण भएपछि स्याङ्जा जिल्लाका नागरिकहरूलाई कालीगण्डकी कोरिडोरबाट राजधानी काठमाडौँ जान सहज हुनेछ। त्यसैगरी स्याङ्जा र पाल्पा जिल्ला जोड्ने बर्दले निर्माणाधीन पुल निर्माणको काम सम्पन्न हुने अवस्थामा पुगेको छ। 28 करोड लागतमा पुल निर्माणको काम सपना महादेव खिम्ती दिवा जेवीले गरिरहेको छ। पुल निर्माणको काम करिब 95% सम्पन्न भएको छ। तोकिएको म्यादभन्दा अघि नै यस पुल निर्माण गरेर सञ्चालनमा आउने भएको छ। 220 मिटर लामो पुलको चौडाइ डबल लेन अर्थात् 11 मिटरको रहेको छ।